यस्तो छ विश्वको सबैभन्दा सानो देश जहाँ बस्छन् मात्र 27 जना मानिस। विश्वको यस्तो जहाँ 27 जना मात्र नागरिक छन् अनि एउटा यस्तो देश जुन देश दुई पिलरले मात्र टेकेको छ समुद्रमाथि। इङ्ल्यान्डको सफोल समुद्री तटबाट 10 किलोमिटर फरक दूरीमा रहेको यो देश विश्वको सबैभन्दा सानो देश हो, जुन समुद्रमाथि किल्ला दुई पिलरले अडेको छ, जसको नाम हो सिल्यान्ड। यस देशको राष्ट्रपति, प्रधानमन्त्री र मालिक भनेको रोय बेट्स नामक एक व्यक्ति थिए। सन् 2012मा उनले आफूलाई त्यस देशको मालिक घोषित गरे तापनि उनी अहिले यो संसारमा छैनन् र त्यस देशको जिम्मेवारी उनका छोरा माइकलले लिएका छन्। यस देशको निर्माण दोस्रो विश्वयुद्धताका ब्रिटेनले गरेको भनाइ छ, तर पनि यस देशलाई कुनै पनि अन्तर्राष्ट्रिय मान्यता भने छैन। आफ्नै कुनै जीविकोपार्जनको साधन नभए तापनि उसँग आफ्नो मुद्रा र स्ट्याम्प टिकट भने रहेको छ। खासमा यस देशमा डोनेसनद्वारा अथवा आउने फन्डबाट चल्ने गरेको छ। मानिसले पहिलो पटक यस देशको बारेमा थाहा पाएपछि डोनेसनको ओइरो लागेको थियो। हाल हेर्नका लागि मानिसहरू आउने जाने नै धेरै गर्न थालेका छन्। हालसम्म अन्तर्राष्ट्रिय मान्यता प्राप्त विश्वको सबैभन्दा सानो देश भने भ्याटिकन सिटी हो, जसको सङ्ख्या मात्र 800 रहेको छ, जसको जनसङ्ख्या 800 मात्र रहेको छ। यो पनि समुद्रको किनारामा अवस्थित सानो टापु हो। विश्वमा आश्चर्यचकित बनाउने यस्ता थुप्रै तथ्यहरू छन्, यस्ता घटनाहरू छन्। त्यसको लागि सदैव ग्ल्यामर आइएमटिभी सब्सक्राइब गर्न नभुल्नुहोला।